रोग लाग्छ। म बोलिराखेको छु भ्यागुते रोग, हा हा हा, अनि कहाँबाट थाहा हुन्छ त नि है? त्यो किशोरी पनि मर्न सक्छ। यसको नाम के हो? हो, आइरन चक्की हो। यो कसले खाने हो? महिलाले खाने हो? होइन। केटीहरूले खाने हो? होइन। कसले खाने हो? महिनावारी हुनेवालाले खाने हो? कसले खाने हो? गुड गुड, भन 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 भन। किशोरीहरूले खाने हो। किशोरी भनेको को हो? उमेर समूह कति हो? हो, 10 देखि 19 वर्षको महिला किशोरी हो भने 10 देखि 19 वर्षको पुरुष चाहिँ के हो? किशोर हो है। हो, यो चाहिँ किशोरीहरूले खाने हो। अब किन खाने हो? हो, शरीरमा रगतको निर्माण गर्न खाने हो। यदि शरीरमा रगतको निर्माण भएन भने के हुन्छ? शरीरमा रगतको निर्माण छैन भने पर्याप्त मात्रामा के हुन्छ? कुन रोग लाग्छ? भ्यागुते रोग। स्कार के रोग लाग्छ? क्षय रोग लाग्छ? लाग्दैन। के हुन्छ? रगतको कमी हुन्छ। जसलाई के भन्छ? रक्त अल्पता। हो, रगतको कमी भएपछि किशोरीको शरीर कमजोर हुन्छ, रक्त अल्पता भनिन्छ है, रक्त अल्पता रोग लाग्छ। भ्यागुते रोग लाग्दैन है, क्षय रोग लाग्दैन है। कुन रोग लाग्छ? रक्त अल्पता भन्ने रोग लाग्छ। शरीरमा रातो रक्त कोषको कमी हुन्छ है। यदि किशोरीको शरीरमा राता रक्तकोषको कमी छ, रक्त अल्पता भएको छ भने के हुन्छ? किशोरी कमजोर हुन्छ, कुपोषण हुन्छ, बिरामी भइरहेछ हो। र भोलि गएर त्यो किशोरीले के बन्नुपर्ने हुन्छ? आमा बन्नुपर्ने हुन्छ। एउटा नयाँ सन्तान, आफू जस्तै नयाँ सन्तान जन्म दिनुपर्ने हुन्छ। त्यति बेला के हुन्छ थाहा छ? के हुन्छ आमालाई रक्त अल्पता छ भने? बच्चा पनि शिशु पनि रक्त कुपोषण जन्मिन्छ, कमजोर बच्चा जन्मिन्छ है, सुकेनास हुन्छ, कम तौलको बच्चा जन्मिन्छ, पुड्कोपन हुन्छ, गुड, सुकेनास हुन्छ, ओके, ख्याउटे हुन्छ, ख्याउटे हुन्छ, दिमागी रूपमा सुस्त हुन्छ, कमजोर हुन्छ, शरीरको अङ्ग भङ्ग भएको बच्चा जन्मिन्छ, अपाङ्ग बच्चा जन्मिन्छ। ल ल ल ल, मेरो बोलेको कम सुनिँदैछ, तपाईँको बोली बढी ही भइरहेछ नि, तपाईँले के सुन्ने नि? अर्को क्लासमा आउँदाखेरि फेरि यही हो तपाईँको ताल, भ्यागुते रोग लाग्छ। अब मैले यहाँ भनिराखेको बेला सुने पो थाहा हुन्छ रक्त अल्पता हुन्छ भनेर। म बोलिराखेको छु भ्यागुते रोग, हा हा हा, अनि कहाँबाट थाहा हुन्छ त नि है? जसको क्लास रमाइलो छ, ल त्यसको लागि thank you. Okay, त्यति मात्र नभएर के हुन्छ? गर्भावस्थामै गर्भभित्रै कहिलेकाहीँ बच्चा के हुन्छ? मरिसक्छ, कहिलेकाहीँ जन्मिएर मर्छ, कहिलेकाहीँ गर्भवती भएको कारणले त्यो किशोरी पनि मर्न सक्छ। हो, गर्भावस्थामा मर्न सक्छ, सुत्केरी गराइरहेको अवस्थामा मर्न सक्छ, अथवा सुत्केरी भइसके पछाडि पनि मर्न सक्छ।
अथवा बच्चा चाहिएको छैन भने एबोर्सन गर्नु पर्यो अवस्था आयो भने त्यति बेला पनि मर्न सक्छ है। कहिलेकाहीँ आफै पनि एबोर्सन हुन सक्छ हो, आफै बच्चा बाहिर फाल्न सक्छ। मर्ने कारण धेरै छन् हो, महिला मर्ने कारण धेरै छन्। ती कुनै एउटा कारण भएर के हुन्छ, हाम्रो किशोरी मर्न सक्छन् हो। त्यो कारणले हामीले किशोरीलाई आइरन चक्की खुवाउनु पर्छ है, ठिक छ। त्यही भएर हामीले किशोरीलाई आइरन चक्की खुवाउने गरेछौँ। तपाईँलाई थाहा छ नेपालमा है यदि 1 लाख महिलाहरू गर्भवती भएछन् भने, 1 लाख महिलाहरू गर्भवती भएछन् भने 151 महिलाहरू मर्ने गर्छन्। अझै पनि, आजै पनि काहीँ न काहीँ एउटा महिला, एउटा दुईटा महिला मरिरहेको छ हो। त्यो गर्भावस्थामा होस्, सुत्केरी गर्ने अवस्थामा होस्, चाहे त्यो सुत्केरी भइसके अवस्थामा होस् अथवा एबोर्सनको अवस्थामा होस्, महिलाहरू 1 लाख महिला गर्भवती भइरहेको छ भने त्यसमा 151 जना महिलाहरू चाहिँ, आमाहरू चाहिँ मरिरहेको छन्। यो एउटा डाटाले देखाएको छ है, एनडिएचएस 2022 को डाटाले चाहिँ यो देखाएको छ। किन मरिरहेका हुन्छन्? हामीले यो कुरामा विचार नगरेर, हामीले हेलचेक्राइ गरेर, हामीले किशोरीमाथि लगानी नलाएर चाहिँ मरिरहेका हुन्छन् है। त्यसैले किशोरीहरूले यो आइरन चक्की अनिवार्य खानुपर्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँको विद्यालयले तपाईँलाई खुवाउँछ। यदि तपाईँ विद्यालय छोड्नुहुन्छ, घरमा हुनुहुन्छ भने महिला स्वास्थ्य स्वयंसेविकाले तपाईँलाई खुवाउँछ है। महिला स्वास्थ्य स्वयंसेविकाको सम्पर्कमा जानुपर्छ, होइन भने नजिकको स्वास्थ्य संस्थामा गएर के खानुपर्छ? हो, मागेर खानुपर्छ। कसको लागि? आफ्नै लागि, किशोरी स्वयंको लागि है त, आफ्नो भविष्यको लागि हैन। गुड। अहिले विद्यार्थीहरू 11 क्लासका विद्यार्थीहरू, 12 क्लासका विद्यार्थीहरू के छन्? परीक्षा दिएर रिजल्टको पर्खाइमा घरमै बसिरहेका छन्। उनीहरू पनि किशोरी भित्र पर्छन् होला भने उनीहरूले महिला स्वास्थ्य स्वयंसेवी अथवा नजिकको स्वास्थ्य संस्थामा गएर खानुपर्छ। किनकि स्कुलबाट उहाँहरू बिदामा हुनुहुन्छ भने स्कुलले त दिँदैन है। अब के गर्ने, आफैले घरमा खोजेर खानु पर्यो है, जहाँ पाइन्छ त्यहीबाट। अब यो कति कति खाने हो? एकजना भन। हप्तामा एक। कति हप्तासम्म? कति हप्तासम्म? कति हप्तासम्म? कति हप्तासम्म? 13 हप्तासम्म, 3 महिनासम्म, 13 हप्ता अथवा 3 महिनासम्म खानु पर्यो है। वर्षमा दुईचोटि खानुपर्छ, 26 हप्ता खानुपर्छ अर्थात् 26 ट्याब्लेट खानुपर्छ एउटा किशोरीले है। वर्षमा पहिलो महिना के हो? दोस्रो महिना के हो? तेस्रो महिना के हो? त्यति बेला के गर्ने? आइरन चक्की खाने कि नखाने? खाने कि नखाने? नखाने, नखाने। याद गर्ने तरिका हेर्नुहोस् है। म के अरे यो के भन्छ, साल परिवर्तन कहिले हुन्छ? वैशाखमा हुन्छ। साल परिवर्तन भएको पहिलो 3 महिना नखाने, वैशाख जेठ असार नखाने। 3 महिना गइसक्यो, त्यसपछि आउने 3 महिना खाने। साउन भदौ असोज 3 महिना खाने। साउन भदौ असोज खाने। कार्तिक मङ्सिर पुस नखाने। माघ फागुन चैत। ल, यो समयमा स्कुलमा हुनुहुन्छ भने स्कुलबाट खाने, छैन भने महिला स्वास्थ्य स्वयंसेविका अथवा स्वास्थ्य संस्थामा गएर खाने। बुझ्यो कुरो? 3 महिनासम्म कति खाने? प्रत्येक हप्ता एक एक ट्याब्लेट, जम्मा 13 हप्तामा 13 ट्याब्लेट। एउटा किशोरीले एउटा चरणमा 13वटा खाने, अर्को चरणमा फेरि 13वटा खाने, जम्मा 26वटा खाने। कुरो बुझ्यो? यति हो है त। ल, एउटा म पनि खाएर देखाउँछु है, कसैलाई के पनि हुँदैन।
मजा आयो।
मजा आयो। केही पनि हुँदैन है यसले। अब हामी खान सुरु गर्छौँ। एकजनाले पानी दिनुहुन्छ, किशोरले पानी दिनुहुन्छ, किशोरीले खाने है। एकजना किशोरले पानी दिन्छ, अर्कोजना किशोरीले खुवाउँछ। ल ल आऊ अर्को किशोर आऊ। एउटा किशोरले पानी दिने, अर्को किशोरले खुवाउने है किशोरीहरूलाई। खायो कि खाएन सुनिश्चित गर्ने है, कोही पनि नफाल्ने, यसले केही पनि बिरामी हुँदैन। किशोरीले चाहिँ यो आइरन चक्की खानुपर्छ भन्ने बुझियो होइन। अर्को कुरा, अरू कस कसले आइरन चक्की खानुपर्छ? अब यो चाहिँ महत्त्वपूर्ण कुरा छ, अब हल्ला नगरी सुन्ने। अरू कस कसले खाने? किशोरीले अनिवार्य खाने। अर्को चाहिँ गर्भवती महिलाले खाने। किन खाने? उसको पेटमा बच्चा छ, बच्चालाई चाहिँ रगत पुर्याउनु पर्यो। रगत कहाँबाट लिएर आउने? बच्चाले रगत आमाको यो हड्डी हुन्छ, पिठ्युको हड्डी, त्यो भित्रबाट रगत सोसेर लिइहाल्छ कि, अनि आमा हुन्छ। त्यही भएर चाहिँ 3 महिना पुरा भइसकेपछि आइरन चक्की खानुपर्छ है गर्भवती आमाले। अर्को कहिलेसम्म खाने? बच्चा जन्मिन्जेलसम्म खाने, थप बच्चा जन्मेको 45 दिनसम्म अझ खानुपर्छ यो आइरन चक्की। त्यति बेला चाहिँ उनीहरूले प्रत्येक दिन खानुपर्छ है, एक दिन नछुटाएर खानुपर्छ है गर्भवती आमाले है। अरू थाहा छ कस कसले खानुपर्छ यो आइरन चक्की? यदि कोही मान्छे कमजोर देखिरहेको छ अनि उसको रगत जाँच गर्यो, उसको रगत छैन, जति हुनुपर्ने छैन भने अनि उसलाई रगत चाहियो नि त, बनाउनु पर्यो भने हो रक्त अल्पता भएको महिलाले त खानै पर्छ, पुरुषले पनि खानुपर्छ है। तर डाक्टरले रक्त अल्पता छ, तपाईँको शरीरमा रगत छैन भन्यो भने अनि पुरुषले पनि खानुपर्छ। त्यो चाहिँ डाक्टरले सल्लाह दिन्छ, यति महिना खाने, यति समय खाने भनेर सल्लाह दिन्छ, अनि पुरुषले पनि खानुपर्छ है। यो आइरन चक्की महिलाले मात्र खानु नै, म पुरुषमा खान्न भन्ने होइन। तर कहिले खाने? शरीरमा रक्त अल्पता भएको डाक्टरले सुनिश्चित गर्नुभयो भने, यदि रगत यसलाई पुगेन भने मान्छे मर्छ भन्यो भने उसले दिन्छ आइरन चक्की, अनि मात्र खाने है त। ल, यो महिला मात्रै खानु, म छुन्न भन्ने होइन है। आयुषाले आज एउटा खायो, रेजिनाले पनि खायो, चाँदनीको नायर, प्रिया दयाल, रोहिना नायक, लक्ष्मी नायक खायो। लक्ष्मी।
लक्ष्मी मोती ठुमठुमले पनि।